नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा पछिल्ला अङ्कहरूमा हामीले महालेखा परीक्षकको कार्यालयबाट विभिन्न जिल्लामा गएको लेखा परीक्षणको टोली र त्यहाँ भइरहेको गतिविधि र प्रमुख जिल्ला अधिकारी, स्थानीय तहका जननिर्वाचित प्रतिनिधि र कर्मचारीहरू र आम नागरिकहरूको धारणा समेटेर सामग्रीहरू तयार पारेका छौँ। आज पनि हामी विभिन्न जिल्लाको सामग्री लिएर तपाईहरुको बीचमा उपस्थित भएका छौँ। दर्शकवृन्द, सबैभन्दा पहिला सुदूरपश्चिमबाट सुरु गरौँ। अहिले बैतडी जिल्लामा अरू 41वटा जिल्लामा जस्तै अन्तिम लेखा परीक्षणको काम भइरहेको छ। स्थानीय तह र अन्य सरकारी एवं सार्वजनिक कार्यालयहरूमा लेखा परीक्षणको काम चलिरहँदा प्रमुख जिल्ला अधिकारीले गर्नुपर्ने समन्वय, स्थानीय जनप्रतिनिधिहरूले गर्नुपर्ने समन्वय, त्यस्तै गरेर कर्मचारीहरूले गर्नुपर्ने समन्वय र आम नागरिकलाई हुनुपर्ने जानकारी के छ र सुशासन प्रवर्धन, आर्थिक पारदर्शिता र मितव्ययिताको विषयमा के कस्ता कामहरू भइरहेका छन् भन्ने सामग्री अब हामी तपाईहरुको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। लेखा परीक्षणका लागि महालेखा परीक्षकको कार्यालयको टोली बैतडी जिल्लामा पुगेसँगै प्रमुख जिल्ला अधिकारीले कार्यालय प्रमुखहरूसहित लेखा परीक्षणको टोलीसँग बैठक बसेर बेरुजु फर्स्यौट गर्ने र कम गर्ने विषयमा आफूले सबैलाई निर्देशन दिएको बताउनुभयो। लेखा परीक्षण विधि पद्धतिमा आधारित रहेर गर्न समेत आफूले सहजीकरण गरिरहेको उहाँले प्रतिक्रिया दिनुभएको छ। सम्पूर्ण कार्यालय प्रमुखहरूलाई लेखा परीक्षण अवधिभर कार्यालयमै बसेर लेखा परीक्षण गर्ने टोलीलाई पूर्ण रूपमा साथ सहयोग गर्न समेत उहाँले निर्देशन दिएको बताउनुभयो।
लेखा परीक्षणको मूल मकसद के हो भन्ने विषयमा कार्यालय प्रमुखहरूलाई बुझाउने काम गर्यौँ। सँगसँगै लेखा प्रमुखहरूलाई पनि बुझाउने काम गर्यौँ र हामीले कार्यालय प्रमुखहरूलाई भनेको निर्देशन गरेको विषय के हो भनेदेखि तपाईहरूले गरेको कारोबार के कस्तो अवस्थामा कुन प्रक्रिया पुर्याएर गर्नुभएको हो बुझाइदिने जिम्मा तपाईँको हो। त्यसैले तपाईँ स्वयं बसेर आर्थिक प्रशासन शाखाको प्रमुख समेत सँगै बसेर कुरो स्पष्ट बुझाइदिनुहोस् र लेखा परीक्षकहरूले फिल्ड हेर्न चाहेमा फिल्ड देखाइदिनुहोस् र कम्युनिकेसन ग्यापको कारणले बेरुजु चाहिँ हुनु हुँदैन। बेरुजु प्रक्रिया नपुगेको भए बेरुजु हुन्छ, लेसन लर्न गर्ने प्रक्रिया हो, बेरुजु हुनै हुँदैन भन्ने होइन। तर प्रक्रिया पुगेको छ, सबै कुरा मिलेको छ, तर कम्युनिकेसन नभएको कारणले बेरुजु हुन्छ भने त त्यो त कदापि राम्रो भएन। एकातिर अडिटरहरूको पर्फर्मेन्स राम्रो देखिएन भने अर्कोतिर कार्यालयको पर्फर्मेन्स राम्रो देखिएन। त्यसैले दुवैको पर्फर्मेन्स राम्रो देखिने गरी तपाईहरुले काम गर्नुहोस्, समयमा काम गर्नुहोस्, समय दिनुहोस् र म भ्याउँदिनँ भन्ने कुरा अडिट आएको बेलामा कार्यालयले भन्न मिल्दैन भनेर निर्देशित गरिएको हो। मूल रूपमा दुईवटा विषय नै मैले कार्यालय प्रमुखहरूलाई निर्देशित गरेको थिएँ र समग्रतामा यो एउटा सिक्ने प्रक्रिया पनि हो। कहीँ हामीले केही कुरा प्रक्रिया मिस गरिरहेका रहेछौँ भनेदेखि त्यो पनि सिक्नुपर्छ। नतिजा ल्याउने सन्दर्भमा अझ अब्बल नतिजा ल्याउने सम्भावना थियो र अर्को काम गरियो भने पनि त्यो पनि सिक्नुपर्छ। जीवनमा सधैँ सिक्नुपर्छ भन्ने मान्यताका साथ अडिटलाई पनि पृष्ठपोषण लिने माध्यमको रूपमा उपयोग गरौँ भनेर पनि भनेको थिएँ। छलफल गरेर कुरा भनेर मात्रै पहिला उठाइएको विषय हट्छ भन्ने होइन, भनेर मात्रै आधार र प्रमाणले हट्नु पर्यो। विषयको उठान भइसकेपछि बैठान गर्नको लागि पर्याप्त आधार र प्रमाण भएन भनेदेखि त मिलेन। होइन भने अहिले हामीले गरेको के हो भने सबैभन्दा पहिला त यो कार्यालयको नेतृत्व गर्ने, इभन पोलिटिकल्ली नेतृत्व गर्ने वर्गलाई समेत सँगै राखेर हामी अडिटरहरूसँगको बैठक गरिएको हो र पहिलो चरणमा अडिट कसरी हुन्छ भन्ने कुरा सँगसँगै गर्ने, त्यसपछि अडिट भइसकेपछि ल तपाईँहरूको श्रेष्ठता हेर्दा यस्तो देखियो, तपाईँहरूको भनाइ के छ भनेर चाहिँ पृष्ठपोषण लिने र यहाँको हकमा अन्तिम प्रतिवेदन बनाउने, यस्तो खालको प्रक्रिया नै अहिले हामीले चलाइराखेको हो। अडिटर साहबहरूले, लेखा परीक्षकज्यूहरूले, टोलीले यसै गरी नै अगाडि लगिराखेको छ।
यसैगरी महालेखा परीक्षकको कार्यालयबाट गएको टोलीले स्थानीय तह सँगसँगै जिल्लामा रहेका सरकारी एवं सार्वजनिक कार्यालयहरूको अन्तिम लेखा परीक्षणको काम अन्तिम चरणमा पुर्याइसकेका छन्। स्थानीय तहका कतिपय जनप्रतिनिधिहरूले प्रारम्भिक रिपोर्ट बनेपछि पालिकामा पनि प्रस्तुत गर्ने परिपाटी भए राम्रो हुन्थ्यो भनेर आफ्नो विचार व्यक्त गर्नुभएको छ।
भने अनुगमन समितिमा संयोजकको भूमिका रहँदै गर्दाखेरि जब काम कारवाही नियम विपरीत हुन्छ, त्यसपछि कहीँनिरबाट त्रुटि हुन्छ, त्रुटि भएपछि त्यो कुरा जो समाधान गर्ने उपाय हुन्छ त्योलाई पछि खोजिन्छ। मैले उदाहरणको लागि जब अख्तियारबाट मुद्दा आउँछ तब अनुगमनलाई खोजिन्छ र त्यस्ता कुराहरूमा चाहिँ नगरपालिकाले ध्यान कतिको दिएको छ भन्ने कुरा हो, त्यो एउटैले गरेर पनि सम्भव छैन र जिम्मेवारीका कुराहरू हुन्छन्। स्थानीय सरकार सञ्चालन ऐनले दिएको व्यवस्था अनुसार आफूले गरेको जिम्मेवारीमा मलाई चाहिँ कस्तो लागेको छ भने यी वास्तविक जसलाई चाहिँ हुनुपर्ने हो वास्तविकले पाएको जस्तो पनि लागेको छैन र वास्तविक जहाँ चाहिँ लगाउनु पर्ने हो त्यहाँ चाहिँ थोरै मात्रामा छ, त्यो जति हुनुपर्थ्यो त्यति चाहिँ भएको जस्तो मलाई लागेन।
अन्य जस्तै बैतडीका पालिकाहरूमा पनि बेरुजु छ। बेरुजु कम गर्ने विषयमा पालिकाका प्रमुख प्रशासकीय अधिकृत जिम्मेवार अधिकृत हुनुहुन्छ। यसै क्रममा आफूले बेरुजु फर्च्यौटलाई प्रमुखताका साथ अगाडि बढाएको सुर्नया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतले बताउनुभयो।
अब बेरुजु घटाउने पक्कै पनि नेपाल सरकारको अहिले पछिल्लो चरणको नीति स्पष्ट नै छ। हाम्रो पालिकामा पनि बेरुजु घटाउनको लागि बिना आदेश बिना सम्झौता भुक्तानी नगर्ने भनेर हामीले पत्राचार पनि गरिसकेका छौँ। अनि त्यस्तै गरेर कर्मचारीहरूलाई यो बेरुजु घटाउने सम्बन्धीमा विभिन्न क्रियाकलापहरूमा छलफल गर्ने, सार्वजनिक सुनवाईहरू गर्ने अनि खरिद एकाइहरू गठन गर्ने, मूल्याङ्कन समितिहरू मार्फत मात्रै खरिदका कार्यहरू गर्ने, अनुगमन प्रणालीलाई निरन्तरता दिँदै थप सशक्त बनाउने हाम्रो प्लान छ।
आर्थिक अनुशासन, पारदर्शिता र मितव्ययिताका विषयमा स्थानीय नागरिक पनि उत्तिकै चनाखो हुन आवश्यक छ। स्थानीय नागरिकहरूको चासो र गुनासो आजको कार्यक्रममा हामीले समेट्न गइरहेका छौँ। यसै क्रममा बैतडीका स्थानीय नागरिकहरूको सुशासन, आर्थिक पारदर्शिता र खर्च प्रणालीका विषयमा चासो र विकास निर्माण र गुणस्तरीयताका विषयमा केही गुनासो यहाँ समावेश गर्न गइरहेका छौँ।
बर्सातको समयमा ढल निकासको त्यो भएको छैन। शिक्षामा चाहिँ छ, उहाँले पनि बजेट हाल्नुहुन्छ, छात्रवृत्ति पाउँछन् बच्चाहरूले, त्यो छ, तर खानेपानीमा त्यसमा त्यति उ छैन सर।
सम्बन्धित जुन ठाउँमा चाहिँ योजना निर्माण हुनुपर्ने हो त्यो नभएर अनि आवश्यकताको आधारमा नभएर चाहिँ पहुँचको आधारमा चाहिँ त्यो योजनाहरू चाहिँ छनौट भएको देखिन्छ। ती तमाम समस्याहरूलाई समाधान गर्न जो स्थानीय तहबाट नै अथवा वडा स्तरबाट नै जो योजनाहरू छनौट प्रक्रियाहरू छ, आवश्यकताको आधारमा चाहिँ योजनाहरूलाई चाहिँ छनौट गरेर ती कार्यान्वयनको प्रक्रियामा पनि कार्यक्रमहरू पनि सङ्घ प्रदेश सरकारको डुप्लिकेसन नभएको अवस्था भइदियो भने राम्रो हुन्थ्यो।
स्थानीय तहमा अब जनरली जाँदाखेरि सेवा सुविधा लिँदाखेरि सर्वसाधारणलाई अलिकति अप्ठ्यारो नै महसुस भएको पाइन्छ। मुस्कानसहितको सेवा दिने एउटा अवधारणा भए तापनि त्यो अनुसारको सबै कर्मचारीहरूले काम गरेको पाइँदैन। सूचनाको हकमा भयो, गुनासो पेटिकाको उसमा त्यो गुनासो सुनवाई गर्ने, कहिले गर्ने, के गर्ने, त्यो कुराहरू पनि आम पब्लिकलाई सबै कुरा थाहा नहुने भए हुनाले आफूले राखेको गुनासोसम्म पनि सुनवाई हुन्छ कि हुँदैन, त्यो पनि उनीहरूको एउटा प्रश्न चिन्ह नै छ सेवाग्राहीहरूलाई।
दर्शकवृन्द, सुदूरपश्चिमको बैतडी जिल्लाको यो सामग्रीपछि अब मधेस प्रदेशको बारा जिल्लामा के भइरहेको छ, लेखा परीक्षणको क्रममा प्रमुख जिल्ला अधिकारी, स्थानीय जनप्रतिनिधि र आम नागरिकको बुझाइ र भनाइ के छ, अब फेरि अर्को सामग्री हामी तपाईहरुको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। बाराका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलले कार्यालय प्रमुखहरूको बैठक बोलाएर आफूले लेखा परीक्षण अवधिभर कार्यालयमै बस्ने गरी परिपाटी मिलाउन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले पारदर्शिता र गुणस्तरीयता बढाउनु पर्नेमा आफूहरू प्रतिबद्ध रहेको समेत हामीसँग प्रतिक्रिया दिनुभएको छ।
कार्यालय प्रमुखहरूलाई कार्यालय प्रमुखहरूकै बैठकको दिन प्रमुख जिल्ला अधिकारीले निर्देशन भइसकेको छ।
आफूले वर्षभरिका गरेका कामहरूको अभिलेख देखाउने, कागजातहरू देखाउने, सपोर्टिङ डकुमेन्ट नपुगेमा देखाउने र फिल्ड हेर्नुपर्ने अवस्था पनि हुन्छ। कतिपय अवस्थामा गएको भौतिक परीक्षण पनि हुन्छ। त्यस्तो कुराहरूमा सहयोग गर्ने, विगतका वर्षहरूमा गरेर मलेपले देखाइएका औँलाइएका कमजोरीहरूलाई सच्याउन पाउने पनि अधिकार हुन्छ, सम्परीक्षणको अधिकार। त्यस्तो छ भने पनि आफ्नो कागजातहरू बुझाउनु होला भनेर निर्देशन दिएको अवस्था छ। हाम्रो कामै सुशासन दिने र सेवा प्रवाह, शान्ति सुरक्षा त त्यसको ब्याकअपमा मात्र रहन्छ। गरेका कामहरू ट्रान्सपारेन्ट हुन्, पब्लिकले क्वेसन उठाउने गरी काम नगर्ने, जे भनिएको छ र कानुनले दिएको छ त्यही अनुसार गर्ने र कहीँबाट क्वेसन उठ्यो भने त्यसको प्रष्ट रूपमा उत्तर दिन सक्ने गरी आफूले काम गर्नुपर्छ भन्ने निर्देशन छ। मेरो यो जिल्लामा आइसकेपछिको प्राथमिकता यो जिल्ला मात्र होइन, अरू जिल्लामा पनि रहँदाको प्राथमिकता त्यही हो, सुशासन प्रवर्धन, नागरिकको सेवा र शान्ति सुरक्षा। अहिले उहाँहरू समन्वयमै हुनुहुन्छ। विभिन्न कार्यालयमा एउटा कार्यालयको परीक्षण सकिएपछि अर्कोमा सर्नुहुन्छ। कार्यालय प्रमुखहरूसँग समन्वय गरेर उहाँहरूले आफै त्यो काम विभाजन गर्नुभएको छ। त्यसका लागि कोष तथा लेखा नियन्त्रक कार्यालय समेतले सहयोग गर्ने गर्छ पालो मिलाउनका लागि। र सुरक्षाको दृष्टिकोणले भन्दा अहिलेसम्म कुनै कम्प्लेन आएको अवस्था छैन। लेखा परीक्षण गराउनु पर्ने जसले खर्च गर्यो त्यसैको जिम्मेवारी हो। त्यसले गर्दाखेरि त्यो खर्च गराउने अधिकारी बसेन भने ऊ माथि नै बेरुजु आउन सक्ने, कागजातहरू छुट हुन सक्ने भएको हुनाले उहाँहरू सबै अनिवार्य रूपमा बस्नुहुन्छ। र कतिपय अवस्थामा त सरुवा भएर गएको मान्छे रहेछ भने पनि उहाँहरूलाई हामीले सम्पर्क गरेर कागजात बुझिएन भने अथवा यहाँ के छुटेछ भनेर पनि सम्पर्क गर्ने आउने गराउनुपर्छ। त्यसले सबै कार्यालय प्रमुखले आफ्नो मलेबा गराउन्जेली कार्यालय छोड्ने गर्नुहुन्न, अनिवार्य उपस्थित।
स्थानीय तहहरूले नागरिकका चाहना र आवश्यकताहरूलाई प्राथमिकतामा राखेर काम गरिरहेको स्थानीय तहका प्रमुखहरूले बताउनु भएको छ। उहाँहरूले महालेखाले दिएको सुझाव आफूहरूले कार्यान्वयन गर्दै अगाडि बढ्ने प्रतिबद्धता समेत हामीसँग व्यक्त गर्नुभएको छ।
लेखा परीक्षणको कार्यान्वयनको अवस्था पहिलाभन्दा चाहिँ हामी चाहिँ महालेखा परीक्षकको सुझाव, सल्लाह र गत विगतको चाहिँ त्रुटिहरूले सच्याउँदै हामी अहिले अगाडि बढिरहेछौँ। जुन कागजपत्र नपुगेका पनि त्यस्ताहरू बेरोजु हुन्छन्, त्यस्ता प्रकृतिकोलाई हामी चाहिँ फेरि अब प्रक्रिया पुगाएर चाहिँ फर्सौट हामी प्रक्रियामा लान्छौँ। तर असुलै पर गर्ने हो भने हामी चाहिँ असुल पर गर्ने चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ। जस्तै हामी खोलाको योभन्दा अगाडि यो कार्यकालको टोटल 4 वर्षको टोटल चाहिँ बकौता देखियो अडिटको रिपोर्टले, हामी त्यसको चाहिँ मुद्दामा असुल पर गर्ने चाहिँ मुद्दा पनि चलाइसकेका छौँ। प्रायःजसो हाम्रो 20 लाखभन्दा माथिको सबै इभिनिङबाट हाम्रो हुन्छ। त्योभन्दा तल चाहिँ कुनै अवस्थाहरू पनि उपभोक्ता समितिबाट हामी गर्छौँ र उपभोक्ता समिति हो चाहे इभिनिङ हो त्यसको मूल्यको सुनिश्चितता हामी चाहिँ त्यही आन्तरिक स्रोत, हाम्रो सङ्घीय अनुदान, प्रदेश अनुदान मिलाएर हामी चाहिँ त्यसको मूल्यको सुनिश्चितता गर्छौँ। अब स्थानीय तहको चाहिँ स्थानीय ऐन अनुसार नै एउटा त्यो उपप्रमुखको संयुक्तमा अनुगमन समिति हुन्छ, उहाँले अनुगमन गर्नुहुन्छ। परेको बेलामा म पनि अनुगमन गर्छु। भुक्तानी गर्ने बेलामा पनि प्रशासकीय अधिकृत प्रमुख पनि त्यो हेरिसकेपछि बल्ल चाहिँ हामीले चाहिँ उसको पेमेन्टको चाहिँ अगाडि प्रक्रिया बढ्छ।
बारा जिल्लाका स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई हामीले तपाईको पालिकामा भएको बेरुजु घटाउन र आगामी दिनमा बेरुजु नहुने परिपाटीका साथ काम गर्नका लागि तपाईहरूले कसरी अगाडि बढिरहनु भएको छ भनेर हामीले सोधेका छौँ।
जितपुर सिमरा उपमहानगरपालिकाको चाहिँ बेरुजु अलिक बढी नै छ, त्यसलाई चाहिँ हामीले चाहिँ सन्तोष गर्न सक्ने स्थिति छैन र त्यसलाई चाहिँ अब कम गर्नुपर्छ भनेर अहिले हामी चाहिँ बेरुजु फर्च्योट हाम्रो चाहिँ के भइरहेको छ भन्दाखेरि अलिकति बेरुजु चाहिँ बढ्ने, त्यसलाई फर्च्योटको काम कम भइरहेको देखेको हुनाले अहिले चाहिँ बेरुजु फर्च्योट कार्यविधि निर्माण गर्ने चरणमा छौँ। अहिले हामी एउटा कार्यविधि बनाएर त्यसलाई चाहिँ कसरी फर्च्योट गर्ने भन्ने खालको कुरोमा चाहिँ र त्यो असुल पर गर्नुपर्ने बेरुजुलाई त हामीले असुल पर नै गर्नुपर्ने हो। त्यसको लागि अहिले पत्रचारहरू हामीले गरिरहेका छौँ विभिन्न व्यक्ति र विभिन्न संस्थाहरूलाई जसको नाममा बेरुजु छ उहाँहरूसँग पत्रचार काम गरिरहेका छौँ भनेदेखि अरू कागजात नपुगेर अरू अन्य किसिमले चाहिँ अब प्रक्रिया नपुगेका र कागजातहरू पेस नभएका कुरा खालका बेरुजहरूलाई चाहिँ ती कागजातहरू पुर्याएर त्यसलाई नियमित गर्नेतर्फ चाहिँ लाग्नुपर्छ भनेर हामीले अहिले चाहिँ अब कार्यविधि नै बनाएर जानको लागि चाहिँ हामी कार्यविधि बनाउने क्रममा चाहिँ तयारी गरिराखेका छौँ अहिले हामी।
बारा जिल्लाका स्थानीय नागरिकहरूलाई पनि हामीले आर्थिक सुशासन, पारदर्शिता र मितव्ययिताका विषय सँगसँगै अन्य विषयहरूलाई पनि जोडेर केही प्रश्न गरेका छौँ।
उहाँहरूले विकास निर्माणका काम अन्तिम समयमा गर्ने परिपाटी रहेको भन्दै केही गुनासो गर्नुभयो र 77वटै जिल्लाका लागि एउटै विधि पद्धति भन्दा पनि ठाउँ विशेष हेरेर लेखा परीक्षण गर्न सके अझै राम्रो हुने स्थानीय नागरिकहरूले समेत सुझाव दिनुभएको छ।
पहिलाको तुलनामा अलिकति निकै सहजता देखिन्छ, तर पनि कता कता तपाईँको कर्मचारीहरूको बिचमा नियन्त्रण प्रणाली नभएको कारणले गर्दाखेरि विभिन्न बाधा अडचनहरू देखाउने र ढिला सुस्ती गर्ने र अलिकति स्वार्थ लुकेको कुराहरू गर्ने गरेर जनताहरूलाई अलिकति पीडा भएको हामीले महसुस गरेका छौँ।
यो योजना सुनिन्छ, आउँछ, तर योजना कहाँ आयो, कसरी आयो, कहाँ भयो भन्ने कुरो यो खुलेआम हुनुपर्नेमा यो वास्तवमा सबै जनतालाई को पहुँचमा पुगेको छैन।
यो जुन भइराखेको जुन क्रियाकलापहरूमा चाहिँ सुशासन व्यवस्थापन गर्नको लागि चाहिँ हामीले प्रत्यक्ष जनतामा चाहिँ सरसल्लाह, बैठक र समन्वय गरेर के कस्ता त्रुटिहरू भएका छन्, अर्थात् के के कस्ता राम्रा पक्ष र नराम्रा पक्ष दुवैलाई समेटेर छलफल गरेर चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
सुशासन र पारदर्शिता नभएकै कारणले गर्दाखेरि आज हाम्रो देश चाहिँ एक किसिमले चाहिँ पछाडि परेको छ। हरेक क्षेत्रमा तपाईँको चाहिँ सुशासन र पारदर्शिता हुने हो भने यो समस्या हुन सक्दैन। त्यस कारणले हामीले हेर्दाखेरि कागजी रूपमा चाहिँ सुशासन पनि छ, पारदर्शिता पनि छ, तर हामीले चाहिँ चाहे तपाईँको जुनसुकै उपभोक्ता तहमा होस्, जुनसुकै तपाईँको चाहिँ निर्माणको चाहिँ उपभोक्ता समूह बनाएका हुन्छन् अथवा कुनै चाहिँ व्यवस्थापन समिति होस्, चाहे तपाईँको चाहिँ कुनै पनि समिति होस्, होइन, टोल सुधार समिति होस्, त्यो कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ कागजी रूपले चाहिँ पारदर्शिता र सुशासन देखिन्छ, तर त्यो जति हुनपर्ने हो त्यो किसिमले भएको छैन। त्यसमा चाहिँ सुधार गर्नुपर्ने नै देखिन्छ।
अब मधेस प्रदेशको यो सामग्री सँगसँगै तपाईहरूलाई म अर्को सामग्री देखाउन गइरहेको छु, कोशी प्रदेशको। कोशी प्रदेशको पनि सङ्खुवासभा जिल्लामा पनि अहिले लेखा परीक्षणको काम भइरहेको छ। स्थानीय तह र अरू सरकारी एवं सार्वजनिक कार्यालयहरूको लेखा परीक्षणको क्रममा प्रमुख जिल्ला अधिकारी लगायत स्थानीय जनप्रतिनिधि र कर्मचारी सँगसँगै आम नागरिकको बुझाइ, धारणा र यसमा सहजीकरणको काम कसरी भइरहेको छ त, सङ्खुवासभाबाट यो सामग्री।
यो जिल्लामा लेखा परीक्षण अवधिभर चाहिँ कोही कार्यालय प्रमुखहरूले कार्यालय नछोड्ने र कार्यालय छोड्दाखेरि भरपर्दो वैकल्पिक व्यवस्था गरेर मात्रै छोड्ने र त्यो छोडेको खण्डमा चाहिँ जानकारी, पूर्व जानकारी चाहिँ जिल्ला प्रशासन कार्यालयलाई गराउने भन्ने एउटा निर्देशन जारी भएको छ। त्यही अनुसारको कार्यालय प्रमुखले इमर्जेन्सी परेर छोड्नु परेको अवस्थामा पनि भरपर्दो निमित्तको वैकल्पिक व्यवस्थासहित छोड्नु भएको छ। त्यो कुराहरू जानकारी जिल्ला प्रशासन कार्यालयलाई पनि छ। विशेष गरेर बेरुजुको सम्बन्धमा जनतामा चाहिँ अलिकति सचेतना हुने देखिन्छ र विशेष गरेर स्थानीय तहको हाम्रो स्थानीय तह अन्तर्गत कति बेरुजु आयो, कति आएन, अर्थात् पहिलाको वर्षभन्दा घट्यो या घटेन भन्ने विषयमा चाहिँ बढी अवेरनेस देखिन्छ। र अनि अर्को कुरा के हुने भने प्रत्येक कार्यालयले यसपछि सार्वजनिक सुनवाईहरू गर्नुपर्ने हुन्छ र नागरिक स्तरले अहिले लेखा परीक्षणबाट दिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई चाहिँ एउटा ट्याली गरेर पनि सार्वजनिक सुनवाईहरूमा क्वेसनहरू सोध्न सक्छन् र पारदर्शिताको माग गर्न सक्छन्। त्यो अवेरनेस अर्थात् त्यो चेतना चाहिँ नागरिकहरूमा लेखा परीक्षणले दिन्छ मलाई जस्तो लाग्छ। यो वर्षेनी हुने हो र हेरेर बसिरहेका हुन्छन् नागरिकहरू कि बेरुजु कति आउँछ, मुख्य गरेर बेरुजु कति आउँछ भन्ने विषयलाई चाहिँ हेरेर बसिरहेका हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ।
बेरुजुहरू घटाउनको लागि अहिले हामीसँग चाहिँ मलेपको डोर पनि नगरमा आइरहनु भएको छ। भर्खरै मात्रै पनि हाम्रो चालु गत आर्थिक वर्षको लेखा परीक्षण सकिएको छ र उहाँहरूसँग बस्दाखेरि पनि हामीले विगत वर्षहरूमा कायम भएका बेरुजुहरूलाई चाहिँ सम्प्रेषण गर्नको लागि उहाँहरूसँग समन्वय गरेका छौँ। उहाँहरूले पनि समय दिनुभएको छ र हामी अघिल्लो अघिल्लो वर्ष कायम भएका बेरुजुका चाहिँ फर्सेटका लागि तयार गरिएका सम्पूर्ण कागजातहरू लिएर चाहिँ हामी अहिलेको डोरसँग बस्छौँ। त्यस पछाडि अब दोस्रो कुरा अहिले नै पनि के भने विगत वर्षदेखि हामीले पुरानो बेरुजुको चाहिँ असुल उपर गर्ने कायम गरिएका जति पनि अभिलेखहरू थिए त्यसका आधारमा सम्बन्धित व्यक्तिलाई, संस्थाहरूलाई हामीले पत्रचार गरेका छौँ र उहाँहरूबाट चाहिँ नगद फिर्ता आएको छ र हामीले चाहिँ असुल उपरको रूपमै कायम भएका बेरोजुहरूलाई पनि हामीले फर्सट गरिरहेका छौँ।
झन्झटिलो चाहिँ धेरै नै बेहोर्नु परेको छ, अलिक धेरै ढिला सुस्ती, अनि काम त गरेको हुन्छ तर साह्रै ढिलो चाहिँ भइरहेछ सेवा। अब कतिपयलाई टाढा पुग्नुपर्ने अवस्था आउँछ, धेरै सेवाग्राहीहरूलाई घरबाट टाढा पुग्नु भनौँ न सेवा लिएर धेरै टाढा पुग्नुपर्ने हुन्छ, तर पनि ढिला सुस्ती भएको कारणले यो अनि अहिले यो सिस्टम छ, अनलाइन सिस्टमले गर्दाखेरि पनि धेरै ढिला सुस्ती भइरहेछ काम गर्नलाई।
स्थानीय तहमा होस्, प्रदेश सरकार होस् वा सङ्घीय सरकारबाट बजेट समयमा त आउँछन्, यद्यपि कतिपय स्थानीय तहहरूमा समयमा बजेट आउँदैनन्, तर ती बजेटहरू ठ्याक्कै जनतासँग टच भएर बनाइएका हुन् या चाहिँ देखावटी रूपमा फर्म्याट भर्नका लागि मात्रै बजेट बनाइएको हो, जसले गर्दाखेरि ठ्याक्कै जनतासँग सरोकार राख्ने निकायहरू अथवा त्यस्ता बजेटहरू चाहिँ समयमा कार्यान्वयन नभएको देखिन्छ धेरैजसो चाहिँ। किनभने बजेट बनाउँदा जनतालाई केन्द्रबिन्दुमा राखेर बनाइएको छ या छैन भन्ने कुराकै सुरुमै पत्तो पाइँदैन, जसले गर्दाखेरि ठ्याक्कै जीवनसँग मान्छेसँग कार्यान्वयनमा त्यति जोडिएको देखिँदैन।
अब सुशासन र पारदर्शीमा चाहिँ राम्रो गर्नको लागि चाहिँ अब जुन अहिले नगरपालिका स्थानीय तहहरू छ नि, गाउँपालिका र नगरपालिकामा, यसमा देखिएको यो जुन बेरोजुहरूको समस्या छ त्यो समस्यालाई चाहिँ न्यूनीकरण गर्नु पर्यो। अब एउटै पालिकामा 7 करोड 8 करोड 10 करोडको बेरोजु वर्षमा निस्किन्छ भनेपछि त्यो चाहिँ के हो त, होइन? अब सुशासनको पारदर्शिताको कुरा त त्यहाँ पनि देखिएन। त्यही भएर यो मलाई लाग्छ जुन बेरेजु अहिले निस्किरहेको अवस्था छ यो बेरेजुलाई चाहिँ शून्यमै झार्नुपर्छ।
दर्शकवृन्द, यसरी हामीले विभिन्न जिल्लामा अहिले महालेखा परीक्षकको कार्यालयबाट भइरहेको अन्तिम लेखा परीक्षणको क्रममा प्रमुख जिल्ला अधिकारी, त्यहाँका जननिर्वाचित प्रतिनिधिहरू, कर्मचारीहरू र आम नागरिकको बुझाइ, सहजीकरण, सहयोग के छ भन्ने सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ र कसरी लेखा परीक्षण हुन्छ त अन्तिम लेखा परीक्षणको काम भन्ने कुरा पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हवस् त, आजका लागि यो कार्यक्रमको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, यति मात्रै होइन, तपाईँले यो कार्यक्रम महालेखा परीक्षकको कार्यालयको युट्युब, वेबसाइट र विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ भन्दै आजका लागि हामी तीनवटै जिल्लाबाट सामग्री पठाएर सहयोग गर्ने हाम्रा जिल्ला संवाददाताहरूलाई हार्दिक धन्यवादसहित सबै बिदा भयौँ। हवस् त, नमस्कार।